जनै खटिरा के हो? के जनै लगाउने मान्छेलाई मात्र जनै खटिरा आउँछ त? होइन। र कतिपय तपाईँले याद गर्नुभयो भने जनै खटिरा आएको ठाउँमा चाहिँ बाघ बनाउने, सिंह बनाउने, नत्र अर्कोतिर फैलिन्छ, यो जनै खटिरा जोडियो भने चाहिँ मान्छे मर्छ भनेर विभिन्न मिसकन्सेप्सनहरू छ। आज हामी जनै खटिराको बारेमा चर्चा गरौँ। के हो त जनै खटिरा, जसलाई चाहिँ अङ्ग्रेजीमा हर्पिज अथवा हर्पिस जोस्टर अथवा सिङ्गल्स पनि भन्ने गरिन्छ। यो किन हुन्छ त? सानोमा जुन चिकन पक्स अथवा जुन ठेउला आउँछ, सो त्यो गराउने भाइरस हुन्छ भ्यारिसेला जोस्टर भन्ने भाइरस। त्यो भ्यारिसेला जोस्टर भन्ने भाइरस चाहिँ सानोमा ठेउला आएर कसैको चाहिँ निको भएर तत्कालै आफै पनि स्पोन्टेनियसली पनि निको हुन्छ, कहिलेकाहीँ सिम्टम्स पनि नआउन सक्छ। डाक्टर साहब मलाई त ठेउला आएको, मैले मेरो पेरेन्ट्सलाई सोधेको छैन रे भनेर त्यो इन्फेक्सन सङ्क्रमण भए पनि फ्रेङ्क सिम्टम्सहरू नआउन सक्छ। तर कसै कसैलाई चाहिँ फ्रेङ्क सिम्टम्सहरू, ठेउलाहरू आउने, जिउमा पानी फोकाहरू आउने, 2-3 दिन ज्वरो आउने, त्यो खालको जुन समस्या पनि सानोमा भएको हुनसक्छ। र त्यो जुन भ्यारिसेला जोस्टर भन्ने भाइरसको जुन कीटाणु छ त्यो चाहिँ हाम्रो शरीरबाट पूर्ण रूपमा हराउँदैन। त्यो कहाँ गएर बस्छ भने हाम्रो सेन्ट्रल नर्भस सिस्टम भन्छ, जुन हाम्रो ब्रेन र मेरुदण्डमा जुन स्पाइनल कर्ड भन्ने हुन्छ, सो त्यहाँ चाहिँ यो भाइरस चाहिँ सुसुप्त अथवा चाहिँ डर्मेन्ट स्टेजमा बस्छ र त्यो जिन्दगीभरलाई रहन्छ। पछि कुनै कारणले हाम्रो बडीको अलिकति इम्युनिटी डाउन भएको बेलामा अथवा रोगसँगको प्रतिरोधात्मक क्षमता जब कम हुन्छ त्यो बेलामा चाहिँ यो भ्यारिसेला जोस्टर भाइरस चाहिँ फेरि रिएक्टिभेट भएर आउँछ अथवा फेरि चाहिँ बलियो भएर आउँछ। सो त्यो हुने कन्डिसन्सहरू, हामी कहिले बिमार पऱ्यौँ, इभन हुन्छ नि त्यो इक्जामहरू आउँदा स्ट्रेस कन्डिसन्सहरू, सो त्यो केही फ्याक्टरले इभन किडनी ट्रान्सप्लान्ट गरेको पेसेन्टहरू स्टेरोइडहरू खाँदाखेरि, सो त्यो कन्डिसन्सहरूमा इभन एचआइभीसँग पनि रिलेटेड हुन्छ। त्यो कन्डिसन्सहरूमा जब चाहिँ मान्छेको इम्युनिटी चाहिँ डाउन भएको अथवा हाम्रो शरीरमा चाहिँ जब रोगसँगको प्रतिरोधात्मक क्षमता अलिकति कम भएको बेलामा, इभन अझ ओल्ड एजमा पनि ज्यादा आउँछ, तपाईँले जनै खटिरा याद गर्नुभयो भने त्यो बेलामा चाहिँ यो जुन सेन्ट्रल नर्भस सिस्टम, जुन हाम्रो ब्रेन र जुन स्पाइनल कर्डमा डर्मेन्ट अथवा सुसुप्त अवस्थामा बसेको जुन कीटाणुहरू हुन्छ त्यो चाहिँ एकतिरको नसा जुन नर्भ्सहरूबाट हुन्छ त्यो चाहिँ फेरि रिभर्ट ब्याक भएर चाहिँ तपाईँको स्किनमा चाहिँ पानी फोकाहरू जस्तो जुन पहिला चाहिँ ठेउला आउँदा चाहिँ जिउभरि आउँछ, यो बेलामा चाहिँ कुनै एउटा डर्माटोम भन्छ कि कुनै एउटा नर्भ सप्लाई सँगैको त्यो डर्माटोमबाट आएको चाहिँ निश्चित एरियामा र एउटा साइडमा सानो सानो ब्लिस्टर्स अथवा पानी फोकाहरू चाहिँ भएर चाहिँ आउँछ। र यो जनै खटिरा चाहिँ सिन्स त्यो यो नसाको रुटबाट चाहिँ एफेक्ट गर्दै आउने भएको कारणले यो जनै खटिरा आउनु अगाडि पनि दुख्छ र यो फोका आइसके पछाडि पनि दुख्छ। कहिलेकाहीँ चाहिँ निको भइसके पछाडि पनि हप्ता दिन अथवा महिनौ दिनसम्म अथवा लाइफ लङ पनि यसलाई पोस्ट हर्पेटिक न्युरेल्जिया भन्छ, त्यो पेन चाहिँ लास्ट हुनसक्छ। अब यसको ट्रिटमेन्ट अथवा समाधान चाहिँ के त? नर्मली तपाईँको डक्टरकोमा गएर नै उपचार गराउनु पर्छ र यसमा चाहिँ असाइक्लोभिर, भ्याल असाइक्लोभिर भन्ने खालको ट्रिटमेन्टहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै 7 to 8 days चाहिँ तपाईँको फ्लेक्जन अथवा चाहिँ नदुख्ने औषधिहरू पनि खान सकिन्छ र जुन त्यो खटिरा अथवा जुन घाउहरू आएको हुन्छ त्यसमा चाहिँ एन्टिबायोटिक क्रिम्सहरू लगाएर चाहिँ फर्दर सेकेन्डरी इन्फेक्सन्सहरू प्रिभेन्ट गर्न सकिन्छ। त्यो सँगसँगै मैले अघि भने पोस्ट हर्पेटिक न्युराल्जिया अथवा जनै खटिरा पछाडि पनि जुन दुखाइ भएको हुन्छ त्यो दुखाइ भएको कन्डिसन्समा प्रिग्याब्लिन होइन अथवा यो समटाइम्स सर्ट कोर्स स्टेरोइड्सहरू, प्रेडनिसोलोन खालको मेडिसिन्सहरू पनि खानुपर्ने हुनसक्छ र कहिलेकाहीँ प्रिग्याब्लिन, भाइटामिन B12 यो खालको ट्रिटमेन्टहरू सँगसँगै क्याप्सासिन भन्ने एउटा ओइन्टमेन्ट लगाउने, यो चाहिँ लङ टर्म ट्रिटमेन्ट पनि चाहिन सक्छ, जसको चाहिँ एल्डरली पेसेन्टहरू आफ्टर 50 or 60 पछाडिको पेसेन्टहरूको यसै पनि इम्युनिटी डाउन भइराखेको व्यक्तिहरूमा चाहिँ जनै खटिरा आएर भित्र जुन नसालाई अझ कमजोर गर्ने भएको कारणले गर्दाखेरि यसको चाहिँ तपाईँको लङ टर्मसम्म पनि पेन भइराख्न सक्छ। त्यो अवस्थामा पेसेन्टहरू कहिलेकाहीँ डराउनुहुन्छ, भित्र कुनै अर्ग्यान ड्यामेज पो भएको हो कि केही क्यान्सर नै भएको हो कि मेरो त अहिलेसम्म पेन कम भएन भनेर डराउनुहुन्छ। त्यसमा पक्कै पनि डराउनु पर्दैन। त्यो चाहिँ त्यसमा जुन नसामा भएको ड्यामेजले चाहिँ अलिकति पर्मानेन्ट ड्यामेज हुने भएको कारणले पेन चाहिँ अलिकति लङ लास्टिङ हुनसक्छ। र अब अर्को एकदमै कमन भनेको चाहिँ तपाईँले यो न्यु रोड पछाडितिर क्षेत्रपाटीतिर जानुभयो भने यहाँ जनै खटिरामा चाहिँ सिंह बनाइन्छ भनेर बोर्डहरू पनि देख्न पाइन्छ कि। सो नर्मली चाहिँ त्यो सिंह बनाए पनि, बाघ बनाए पनि, मुसा बनाए पनि, केही नबनाए पनि मोस्ट अफ the time जनै खटिरा चाहिँ युनिल्याटरल अथवा एउटा साइडमा मात्र हुन्छ, किनभने तपाईँको हाम्रो ब्रेन्स अथवा चाहिँ जुन हाम्रो स्पाइनल कर्डबाट चाहिँ दुईतिरबाट यसरी डर्माटोम्स अथवा नर्भ्सहरू आएको हुन्छ र जनै खटिरा चाहिँ एकतिरको नर्भ्सतिरबाट मात्र माइग्रेट हुने भएको कारणले अर्को साइडमा युजली हुँदैन। मोस्ट अफ the time ठ्याक्क तपाईँको मिड लाइनमा चाहिँ डिमार्केसन भएर अर्को साइडमा चाहिँ पुगेको हुँदैन। सो त्यो सिंह बनाउने भनेको चाहिँ मिथ मात्र हो, त्यसमा कुनै पनि सत्यता छैन। हाउएभर कुनै कुनै केसेसहरूमा चाहिँ बोथ साइड्समा आउने, जस्तो एचआइभी कन्डिसन्सहरू जहाँ चाहिँ तपाईँको मान्छेको एकदमै इम्युनिटी डाउन अथवा CD4 count कम हुन्छ, एचआइभी, हेपाटाइटिस बी, यो खालको कन्डिसन्सहरूमा चाहिँ डेफिनेटली जनै खटिरा चाहिँ दुई साइडमा आउने अथवा चाहिँ 3 भन्दा बढी डर्माटोम्सहरूमा आउने र त्यो जुन अफेक्टेड डर्माटोम्सभन्दा 50 अथवा 100 भन्दा बढी लिजन्सहरू चाहिँ बाहिर आयो भने त्यो अवस्थामा चाहिँ इम्युनोसप्रेसनको बारेमा पनि हामीले सोच्न पर्ने हुन्छ र त्यो अवस्थामा चाहिँ पक्कै पनि डराउनु पर्ने हुन्छ। अदरवाइज जनै खटिरा भनेको हप्ता 10 दिनको ट्रिटमेन्ट पछाडि ठिक हुन्छ, यसमा सिंह बनाउनु पर्दैन र छाला रोग विशेषज्ञ अथवा चाहिँ स्पेसलिस्टकोमा गएर तपाईँले उपचार गराउनु भयो भने यसको यो रोगबाट चाहिँ छुटकारा पाउन सकिन्छ। Thank you.